नमस्कार छ सबैजनालाई। सेयर सम्बन्धी मैले यो भिडियो बनाएको छु, स्क्याप नगरी नकाटी हेरिदिनु होला, यानि कि तपाईहरुले बुझ्नुहुनेछ र अनलाइनबाट कसरी एकाउन्टहरू ओपन गर्ने र सेयर सम्बन्धी सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट, सिआसबा, ब्रोकर, यसरी चाहिँ यो पछिल्लो चरणमा कोभिड-19 ले गर्दा सबै अनलाइनबाट मिलाइएको छ र अनलाइनबाट कसरी फर्म भर्ने र के के कागजातहरू चाहिन्छ यो सम्बन्धी कुरा गर्नेछौँ र यो भिडियो स्क्याप नगरी हेरिदिनु होला। भिडियो अलि लामो नै हुनेछ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो रातो बटनमा थिचेर साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, यानि कि यस्तै भिडियोहरू लिएर म फेरि आउनेछु। फोटो स्टुडियोमा जानु होला, जेपिजी साइजमा फोटो स्क्यान गरेर दुवैपट्टि स्क्यान गरेर सेभ गरिराख्नु होला। अनलाइन फर्म गर्दाखेरि चाहिन सक्छ। दुवै कान स्पष्ट देखिने गरी फोटो खिच्नु होला। यसमा नि अनलाइन फर्म भर्दाखेरि चाहिन्छ। व्हाइट पेपरमा, सेतो पेपरमा सिग्नेचर गरेर स्क्यान गरेर राख्नुहोला। यसरी दायाँ बायाँको ल्याप्से लाएर स्क्यान गरेर राख्नुहोला। आफ्नो घर स्थान भएको एउटा म्याप बनाएर, नक्सा बनाएर सेभ गरेर मोबाइलमा राख्नुहोला। नागरिकता समातेको दुवै हातले समातेर फोटो खिच्नुहोला। यो काम मोबाइलबाटै गर्न सकिन्छ र अनलाइन फर्म भर्नको लागि इजी हुन्छ। सेयरमा कारोबार गर्नको लागि ब्याङ्क खाता हुने एकदम जरुरी छ। फर्स्टमा चाहिँ पहिलोमा ब्याङ्क एकाउन्ट चाहिँ हुनै पर्ने हुनेछ र यसको लागि तपाईको नजिकैमा रहेको ब्याङ्कमा गएर ब्याङ्क खाता खोल्न सक्नुहुनेछ र यदि टाढा हुनुहुन्छ भने अनलाइनबाट खोल्न पनि सक्नुहुनेछ। अहिले धेरैजसो ब्याङ्कले अनलाइनबाट खोल्ने प्रक्रियाहरू मिलाइएको छ र कुनै पनि ब्याङ्क तपाईहरूलाई राम्रो लाग्छ खोल्नुहोला। राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, यसमा चाहिँ खोल्न पनि सक्नुहुनेछ। जुन ब्याङ्कमा खाता खोल्नुभयो त्यही ब्याङ्कबाट डिम्याट एकाउन्ट, सिआसबा, सिआरएन नम्बर लिन सक्नुहुनेछ। यसको लागि अनलाइनबाट अप्लाई गर्न पनि सक्नुहुनेछ र ब्याङ्कमा त्यही ब्याङ्कबाट खोल्न पनि सक्नुहुनेछ र यो सबै कुराहरू एउटै ब्याङ्कबाट हुन सक्छ। र यसरी डिम्याट एकाउन्ट, सिआर नम्बर, सिआसबा नम्बर लिन सक्नुहुनेछ र सिआरएन नम्बर लिनको लागि तपाईहरूले जुन ब्याङ्कमा खाता खोल्नुभयो त्यसै ब्याङ्कमा सिआरएन नम्बर लिन सक्नुहुनेछ र यो प्रक्रिया अनलाइनबाट पनि छ र ब्याङ्कमा गएर पनि लिन सक्नुहुनेछ। र सिआरएन नम्बरको आइपिओ अप्लाई गर्दाखेरि हामीलाई यो चाहिन्छ। यो नहुन्जी आइपिओ अप्लाई गर्न हामी पाउने छैनौँ र सिआरएन नम्बर अनिवार्य चाहिन्छ। र यसको लागि एउटा फर्म फिलअप गर्नुपर्छ। सिआसबा फर्म हुन्छ। यो फर्म चाहिँ फिलअप गरेदेखि ब्याङ्कले सिआरएन नम्बर दिन्छ। दोस्रो बजारमा कारोबार गर्नको लागि नेप्सीका अनलाइन ट्रेडिङ ब्रोकर एकाउन्ट खोल्नुपर्छ, खाता खोल्नुपर्छ। यसको लागि हामीले बुझ्नेछौँ। गुगलमा जानुहोला, टिएमएस टाइप गर्नुहोला। कुन ब्रोकर खोल्दै हुनुहुन्छ, जस्तै 31, 38, 33 यसरी चाहिँ टाइप गर्नुहोला। त्यस पछाडि तपाईँको यस्तो एउटा पेज खुल्नेछ। मैले स्टक ब्रोकर नम्बर 38 मा ओपन गर्न लागेको छु, मलाई देखाउन लागेको छु। यसमा new register online trading account opening भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेदेखि तपाईँको एउटा यस्तो पेज खुल्नेछ। यसमा जेनरल डिटेल्स छ, एड्रेस डिटेल्स, ब्याङ्क डिटेल्स, यसरी पाँचवटा अप्सन रहेका छन्। यसरी चाहिँ हामीले ब्रोकर एकाउन्ट खोल्न सक्छौँ। मैले जे गर्छु त्यही नै तपाईहरूले गर्नुहोला। र यसमा तीनवटा रहेका छन्, धनगढी, काठमाडौँ, महेन्द्रनगर। म काठमाडौँ सिलेक्ट गर्दैछु। ब्रान्च 38 को अफिस चाहिँ 3 ठाउँमा रहेका छन्। Mobile number, PAN number नभए पनि हुन्छ, यति भए हालिदिनु होला र नभए पनि फरक पर्दैन। इमेल एड्रेस चाहिँ एकदम राइट हालिदिनु होला, किन भन्दाखेरि यहीमा तपाईँको युजर नेम पासवर्ड आउनेछ। इमेल एड्रेस चाहिँ। अब नम्बर 2 मा जाउँ हामीहरू। नम्बर 2 मा पहिलो नाम, बिचको नाम, तपाईँको थर, first name, middle name, last name, जन्ममिति, तपाईँ महिला हो कि पुरुष हो यसमा सिलेक्ट गर्नुहोला, male and female, father name, mother name, grandfather name, बुवाको नाम, आमाको नाम, हजुरबाजेको नाम, यसरी टाइप गर्नुहोला। नेसनालिटी नेपाल, नागरिकता नम्बर, नागरिकता इस्यु भएको जिल्ला, नागरिकता इस्यु भएको डेट, कहिले बनाउनु भएको त्यो डेट, म्यारिड अनम्यारिडमा सेलेक्ट गर्नुहोला। यदि विवाह गर्नुभएको छ भने विवाह गर्नुभएकोमा, नगर्नुभएको नगर्नुभएकोमा, म्यारिड अनम्यारिड अदर्स तिनवटा अप्सन रहेका छन्। यसमा क्लिक गर्नुहोला। के गर्दै हुनुहुन्छ, काम, बिजनेस केही पनि हुनुहुन्न भने म हाउस वाइफमा लेख्दैछु, तपाईँ एउटा चोइस गर्नुहोला। बिजनेस टाइप के काम गर्दै हुनुहुन्छ सिलेक्ट गर्नुहोला। यसमा खासै नभरे पनि हुन्छ, तर फिलअप गरिदिनु होला। यसरी चाहिँ भर्न सक्नुहुनेछ। के काम गर्दै हुनुहुन्छ, के जब गर्दै हुनुहुन्छ तपाईँहरूले, त्यो बारेमा यसमा भरिदिनु होला। इम्प्लोइ आइडी भनेको छ, यदि कुनै कम्पनीमा जब गर्दै हुनुहुन्छ आइडी नम्बर छ भने आइडी नम्बर टाइप गरिदिनु होला। कति तपाईँको आम्दानी हुन्छ त्यो पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। अप टु 5 लाख कतिसम्म गर्दै हुनुहुन्छ एउटा सिलेक्ट गर्नुहोला। म यही गर्दैछु। नेक्स्ट बटनमा क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गरेदेखि तपाईँको 3 नम्बरमा जानेछ। एड्रेस डिटेलमा पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस, कहाँ बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफ्नो एड्रेस टाइप गर्नुहोला। प्रदेश छान्नुहोला। म 5 नम्बर प्रदेश गर्दैछु। जिल्ला सिलेक्ट गर्नुहोला। गाउँपालिका, नगरपालिका सिलेक्ट गर्नुहोला। यसरी आउनेछ। टोल नम्बर, ब्लक नम्बर टाइप गर्नुहोला। यति भएपछि नेक्स्ट गरिदिनु होला। नेक्स्टमा क्लिक गर्नुहोला। नम्बर राम्रोसँग हेर्नुहोला, टेम्पोररीमा गरिदिनु होला, ए पर्मिटमा। ब्याङ्क डिटेल्स, तपाईँहरूले जुन ब्याङ्कमा खाता खोल्नुभएको छ, डिम्याट खाता खोल्नुभएको छ, सिआसबा नम्बर लिनुभएको छ, त्यसै ब्याङ्क डिटेल्स यसमा भरिदिनु होला। ब्याङ्क सिलेक्ट गर्नुहोला, कुन ब्याङ्क हो, म एउटा जुन भए पनि एउटा सिलेक्ट गर्नेछु।
ब्रान्च आउनेछ, त्यो ब्रान्च सेलेक्ट गर्नुहोला, हाम्रो ब्याङ्कको ब्रान्च कहाँ छ। एकाउन्ट टाइप के हो, सेभिङ एकाउन्ट गर्नुहोला। एकाउन्ट नम्बर हालिदिनु होला, खाता नम्बर त्यसमा टाइप गरिदिनु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नम्बर 5 मा जानेछ। नम्बर 5 मा बिओआइडी। बिओआइडी भनेको डिम्याट एकाउन्ट नम्बर हो, खाता नम्बर हो, डिम्याटको खाता नम्बर। डिम्याट मेरो सेयर लगइन गरेर त्यसमा कपी गरेर यसमा लिएर पेस्ट गरिदिनु होला। 16वटा नम्बर हुन्छन्, 16वटा नम्बर लिएर यसमा पेस्ट गरिदिनु होला। डिम्याट एकाउन्टको बिओआइडी भनिन्छ त्यसलाई। डकुमेन्ट अपलोडमा जानुहोला। डकुमेन्ट अपलोडमा यसमा 5वटा अप्सन रहेका छन्। पेन नम्बर नभए पनि हुन्छ। केवाइसी फर्म, केवाइसी डकुमेन्ट भनेको छ 30 नम्बर। तपाईँ जुन खोल्दै हुनुहुन्छ ब्रोकरमा त्यसैको वेबसाइटमा गएर केवाइसी फर्म डाउनलोड गरी त्यसमा फिलअप गरी फोटो स्टुडियोमा गएर त्यसलाई कपी स्क्यान गरी यसमा लिएर अपलोड गरिदिनु होला। फोटो जिपिजी साइजको फोटो अपलोड गर्नुहोला। नागरिकता अगाडि पछाडिको भाग स्क्यान गरेको यसमा अपलोड गरिदिनु होला। यो तिनवटा कुरा अपलोड गरिदिनु होला। अपलोड गरिदिनु होला यो तिनवटा कुरा। यसरी चाहिँ खाता ओपन हुनेछ।